Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
एकजना मूर्ख डाक्टरकोमा आफ्नो दुवै कान पोलेर देखाउन गएछ। डाक्टरले सोधेछ, "तपाईंको दायाँ कान कसरी पोल्यो?" मूर्खले जवाफ दिएछ, "म आइरन लगाउँदै थिएँ, त्यतिकैमा फोनको घन्टी बज्यो, मैले बिर्सेर फोनको सट्टा आइरनलाई नै कानमा राखेँ।" "अनि बायाँ कान कसरी पोल्यो त?" डाक्टरले सोध्यो। "फोनको घन्टी फेरि बज्यो नि त।" छोरालाई आइसक्रिम किनिदिएछन् र छोराले त्यो आइसक्रिम खानै नपाई खसेछ। छिटो छिटो टिप्न खोज्दा आमाचाहिँले भनिछे, "छि, खसेको चिजलाई नटिप, म अर्को किनिदिउँला।" अनि एकछिनपछि बाबुचाहिँ लडेछ। हत्तनपत्त आमाले उठाउन खोज्दा छोराले भनेछ, "खसेको चिजलाई नउठाउनुहोस्, खसेको चिजलाई नउठाउनुहोस् आमा, म अर्कै बुबा खोजिदिउँला।" बैंक लुटिसकेर लुटेराहरूले बैंकको क्यासियरलाई पनि सँगै लान खोजेछ। क्यासियर: "बैंक त लुटिसक्यौ, अब मलाई किन साथै लान आँटेको?" लुटेरा: "अब यत्रो धेरै पैसा तेरो बाउले गन्छ त?" राम, भन त, आज तिमीले के राम्रो काम गर्यौ? मिस, हामी चारजना मिलेर आज एउटा बुढी महिलालाई सडक पार गरायौँ। ओहो, यो त साह्रै राम्रो काम गर्यौ। तर तिमीहरूले एउटा महिलालाई सडक पार गराउन चार चारजना किन नि? किनभने त्यो महिला सडक पार गर्न चाहिरहेको थिइनन्, त्यसैले। एउटा पत्रिकाको सम्पादकले हिक्मत गरेर यो समाचार छापेछ कि हाम्रो देशको 50% नेताहरू भ्रष्टाचारी छन्। भोलिपल्टदेखि त्यो सम्पादकलाई फोनमा धम्की आउन थालेछ, तैँले छापेको समाचार सच्याउने भए सच्या, नत्र राम्रो हुने छैन। सम्पादकले पनि हुन्छ, म भोलिको पत्रिकामा उक्त समाचार सच्याएर प्रकाशित गर्नेछु भनेछ। भोलिपल्टको पत्रिकामा समाचार छापियो, हाम्रो देशका 50% नेताहरू भ्रष्टाचारी छैनन्। तीनजनाले एकैचोटि महादेवको तपस्या गरे। महादेव प्रसन्न हुनुभयो र वरदान माग भन्नुभयो। एउटाले एक वर्षसम्म रसभरी लड्डु र पेडा खान्छु भन्यो। महादेवले एउटा कोठा सृष्टि गर्नुभयो र कोठाभरि रसभरी लड्डु र पेडा उत्पत्ति गरेर युवकलाई कोठामा थुनिदिनुभयो। दोस्रोले एक वर्षभरि मासु खान्छु भन्यो। त्यसलाई पनि महादेवले त्यसै गर्नुभयो। तेस्रोले एक वर्षभरि संसारभरिका विभिन्न चुरोट चाहियो, एक वर्षभरि खान्छु भन्यो। महादेवले एउटा कोठा सृष्टि गर्नुभयो र संसारभरिका हजारौँ प्रकारका चुरोटका डिब्बा उत्पत्ति गरेर एक वर्षका लागि युवकलाई थुनिदिनुभयो। एक वर्षपछि महादेव आएर पहिलो ढोका खोल्नुभयो। रसभरी लड्डु खाने व्यक्ति मोटाएको थियो। उसले महादेवलाई धन्यवाद दियो, गयो। महादेवले दोस्रो कोठा खोल्नुभयो। खसीको मासु खाने व्यक्ति केही दुब्लाएको थियो, तर पनि ऊ खुसी थियो। उसले पनि धन्यवाद दियो र गयो। महादेवले तेस्रो कोठा खोल्नुभयो। व्यक्ति रिसाएर कुनामा बसेको थियो। महादेव छेउमा जानुभयो र सोध्नुभयो, "किन खुसी छैनौ? किन खुसी हुनु?" व्यक्ति रिसाउँदै बोल्यो, महादेव, "मैले त संसारभरिका चुरोट उत्पत्ति गरेर तिमीलाई दिएकै थिएँ त।" व्यक्ति रिसाउँदै बोल्यो, "चुरोट भएर के गर्नु? सलाई चाहिँ खोइ त?" एकजना मूर्ख डाक्टरकोमा आफ्नो दुवै कान पोलेर देखाउन गएछ। डाक्टरले सोधेछ, "तपाईँको दायाँ कान कसरी पोल्यो?" मूर्खले जवाफ दिएछ, "म आइरन लगाउँदै थिएँ, त्यतिकैमा फोनको घन्टी बज्यो, मैले बिर्सेर फोनको सट्टा आइरनलाई नै कानमा राखेँ।" "अनि बायाँ कान कसरी पोल्यो त?" डाक्टरले सोध्यो। "फोनको घन्टी फेरि बज्यो नि त।" छोरालाई आइसक्रिम किनिदिएछन् र छोराले त्यो आइसक्रिम खानै नपाई खसेछ। छिटो छिटो टिप्न खोज्दा आमाचाहिँले भनिछे, "छि, खसेको चिजलाई नटिप, म अर्को किनिदिउँला।" अनि एकछिनपछि बाबुचाहिँ लडेछ। हत्तनपत्त आमाले उठाउन खोज्दा छोराले भनेछ, खसेको चिजलाई नउठाउनुहोस्। खसेको चिजलाई नउठाउनुहोस् आमा, म अर्कै बुबा खोजिदिउँला। बैंक लुटिसकेर लुटेराहरूले बैंकको क्यासियरलाई पनि सँगै लान खोजेछ। क्यासियर: बैंक त लुटिसक्यो, अब मलाई किन साथै लान आँटेको? लुटेरा: अब यत्रो धेरै पैसा तेरो बाउले गन्छ त? राम, भन त, आज तिमीले के राम्रो काम गर्यौ? मिस, हामी चारजना मिलेर आज एउटा बुढी महिलालाई सडक पार गरायौँ। ओहो, यो त साह्रै राम्रो काम गर्यौ। तर तिमीहरूले एउटा महिलालाई सडक पार गराउन चार चारजना किन नि? किनभने त्यो महिला सडक पार गर्न चाहिरहेको थिइनन्, त्यसैले। एउटा पत्रिकाको सम्पादकले हिक्मत गरेर यो समाचार छापेछ कि हाम्रो देशको 50% नेताहरू भ्रष्टाचारी छन्। भोलिपल्टदेखि त्यो सम्पादकलाई फोनमा धम्की आउन थालेछ, तैँले छापेको समाचार सच्याउने भए सच्या, नत्र राम्रो हुने छैन। सम्पादकले पनि हुन्छ, म भोलिको पत्रिकामा उक्त समाचार सच्याएर प्रकाशित गर्नेछु भनेछ। भोलिपल्टको पत्रिकामा समाचार छापियो, हाम्रो देशका 50% नेताहरू भ्रष्टाचारी छैनन्। तीनजनाले एकैचोटि महादेवको तपस्या गरे। महादेव प्रसन्न हुनुभयो र वरदान माग भन्नुभयो। एउटाले एक वर्षसम्म रसभरी लड्डु र पेडा खान्छु भन्यो। महादेवले एउटा कोठा सृष्टि गर्नुभयो र कोठाभरि रसभरी लड्डु र पेडा उत्पत्ति गरेर युवकलाई कोठामा थुनिदिनुभयो। दोस्रोले एक वर्षभरि मासु खान्छु भन्यो। त्यसलाई पनि महादेवले त्यसै गर्नुभयो। तेस्रोले एक वर्षभरि संसारभरिका विभिन्न चुरोट चाहियो, एक वर्षभरि खान्छु भन्यो। महादेवले एउटा कोठा सृष्टि गर्नुभयो र संसारभरिका हजारौं प्रकारका चुरोटका डिब्बा उत्पत्ति गरेर एक वर्षका लागि युवकलाई थुनिदिनुभयो। एक वर्षपछि महादेव आएर पहिलो ढोका खोल्नुभयो। रसभरी लड्डु खाने व्यक्ति मोटाएको थियो। उसले महादेवलाई धन्यवाद दियो, गयो। महादेवले दोस्रो कोठा खोल्नुभयो। खसीको मासु खाने व्यक्ति केही दुब्लाएको थियो, तर पनि ऊ खुसी थियो। उसले पनि धन्यवाद दियो र गयो। महादेवले तेस्रो कोठा खोल्नुभयो। व्यक्ति रिसाएर कुनामा बसेको थियो। महादेव छेउमा जानुभयो र सोध्नुभयो, किन खुसी छैनौ? किन खुसी हुनु? व्यक्ति रिसाउँदै बोल्यो, महादेव, मैले त संसारभरिका चुरोट उत्पत्ति गरेर तिमीलाई दिएकै थिएँ त। व्यक्ति रिसाउँदै बोल्यो, चुरोट भएर के गर्नु, सलाई चाहिँ खोइ त?